नमस्कार दिदी, जेब्रा क्रसबाट जानुहोस्। जेब्रा क्रसिङ आकाशे पुल मात्र बाटो काट्नुहोस् भन्ने कुरा सिकाउँदैछौँ। यदि जताभावी बाटो क्रस गर्ने मान्छे हुनुहुन्छ भने बोलाएर प्रहरी दाइले सिकाउँदै हुनुहुन्छ। लेसाम फिरिरी लेसाम फिरिरी उदेर जान्की। त्यसपछि के हो? अब एकजनाले अरू एकजना साथीलाई सिकाउनुहुन्छ भने दुईजनाले सिकाउँछ, सिक्छ। त्यस्तै गरेर बिस्तारै ओल नेपालभरि ट्राफिक नियम पालना गर्ने बानी फैल्याउँ।
यो ट्राफिक सम्बन्धी अवेरनेस यो जनचेतना कार्यक्रम गर्नको लागि उहाँ एकदम उहाँले अग्रपन्थीमै भएर चाहिँ यो हामीलाई सहयोग गर्नुभएको छ र उहाँले चाहिँ ट्राफिक सम्बन्धी रुल्सहरू र ट्राफिक सम्बन्धी ट्राफिकलाई चाहिँ कसरी चाहिँ जनता आफ्नो सुरक्षित तरिकाले आफ्नो स्थानमा पुग्न सकिन्छ भन्नाले उहाँले चाहिँ यो गर्नुभएको मेहनत, यो गर्नुभएको यो सहयोग, योप्रति हामी उहाँप्रति एकदम आभारी छौँ। हेर्नुहोस्।
ट्राफिक प्रहरीको इसारा पनि मान्नुहोस्। तपाईँहरूको नागरिकहरूको लागि काम गर्दै हुनुहुन्छ, त्यो पनि बुझेर ट्राफिक प्रहरीको इसाराहरू भन्नुभएको कुराहरू सुनेर मान्नुहोस्।
आफू सुरक्षित तरिकाले आफ्नो गन्तव्यमा पुग्नको लागि, आफू सुरक्षित तरिकाले आफ्नो गन्तव्यमा पुग्नको लागि जहिले पनि बाटो काट्दा जेब्रा क्रसिङबाट मात्र बाटो काटौँ र आकाशे पुलबाट मात्र बाटो काट्ने बानी बसालौँ।
हुतुमा हिँड्नुहोस्, हुतुपाटोमा। हस्, जेब्रा क्रसबाट जानुहोला।
सुमी आयोमीलाई सुनौलो नेपाल च्यानलमा welcome छ।
हजुर धन्यवाद, तपाईँ पनि स्वागतम। हाम्रो पाइदर यात्रीको जनचेतना प्रोग्राममा अहिले रत्न पार्कको बोतायटीमा गर्दैछौँ। आउनु भएकोमा धन्यवाद।
कति राम्री देखिनु भएको छ, ब्युटिफुल,
होइन, धन्यवाद। तपाईँ पनि सुन्दर। हस्।
राम्रै हुनुहुन्छ।
ए होइन होइन, धन्यवाद, तर धन्यवाद। हजुर
जापानदेखि आउनु भएको होइन?
हजुर, म जापानको जाइका भन्ने संस्थाबाट आएर ट्राफिक सेफ्टीको स्वयंसेवकको काम गर्दैछु। जम्मा 2 वर्षको प्रोग्राम हो।
ए अनि यसरी यो रत्न यो कुन ठाउँमा हुनुहुन्छ तपाईँलाई याद छ?
हजुर,
काठमाडौँको कुन ठाउँमा हुनुहुन्छ अहिले?
अहिले बोतायतीमा छु।
अनि यहाँ त मान्छे यसरी ट्राफिकको काम गर्न अनि बाहिर यसरी मान्छे पब्लिक हिँड्नलाई गाह्रो छ नि, धुवाँ धुलो पोल्युसन, तपाईँलाई कस्तो लाग्यो?
हजुर हजुर हजुर, त्यो पनि हजुर, त्यो पनि शरीरको लागि राम्रो गर्नको लागि मास्क लगाउनु पर्यो। अलि धुवा गाह्रो हुन्छ। हजुर,
तपाईँ आफूलाई कस्तो लाग्नुहुन्छ त? गाह्रो हुन्छ?
गाह्रो छ। हजुर, अलि सफा, अझै सफा गर्छ, सफा हुन्छ भने धेरै राम्रो छ। हावा धुलो अलिकति गाह्रो लाग्यो। हजुर
कति भयो त नेपाल आउनुभएको?
हजुर, म नेपालमा आएको 8 महिना भयो, 8 महिना।
नेपाली त पुरै प्रष्ट बोल्न सक्नु हुनुभएछ नि त, कसरी जान्नुभयो?
हजुर, जापानमा बसेको बेला 3 महिना नेपाली भाषा सिकेँ, त्यसपछि आएर 1 महिना सिकेँ, त्यसपछि महाशाखामा काम गर्दैछु। अब होइन, त्यो बेलादेखि बिस्तारै गाहु गाहु गर्दा साथीहरूले सिकाइदिनु भयो भाषा।
कति छिटो सिक्नु भएछ होइन पुरै?
अलिअलि अहिले पनि नबुझेको शब्द छ, त्यसैले मान्छेहरूले बिस्तारै बोल्नु भएको हुनुहुन्छ।
है कतिको गाह्रो लाग्यो यो सिक्नलाई नेपाली भाषा?
हजुर हजुर, प्रोनाउन्सिएसन एकदम गाह्रो लाग्यो। नयाँ शब्द पनि सिक्नु पर्यो। हजुर, त्यो पनि गाह्रो।
अनि यहाँ जाइकाले, तपाईँ जाइका संस्थाबाट आउनुभएको?
हजुर, म जापानिज जाइका भन्ने संस्थाबाट आएको हुँ।
2 वर्षको कार्यकाल।
हजुर, 2 वर्षको ट्राफिक सुरक्षितको कार्यक्रमको लागि आएको। म किन आएको भन्दाखेरिमा स्कुलमा गएर विद्यार्थीहरू, बच्चाको विद्यार्थीहरूलाई ट्राफिक नियम, ट्राफिक महाशाखाको प्रहरीसँग सिकाउने अनि सार्वजनिक सवारी साधन, बस, ट्याक्सी, टेम्पो जति सार्वजनिक सवारी साधनको चालकलाई पनि सिकाउने, त्योको लागि आएँ।
ए अनि तपाईँहरूलाई तलब जाइकाले राम्रो दिएको छ?
हजुर, जाइकाले तलब त भन्दैन, बसाइ खानेको लागि दिन्छ जापानको ट्याक्सले, जापानिजहरूको ट्याक्सले।
अनि खाना बस्न मात्रै दिन्छ?
हजुर, नेपालमा पुग्छ, आफैले पकाउँछु, खाना आफैले पकाउँछु।
पुग्छ?
हजुर,
के के खानुहुन्छ? नेपाली खाना खानुहुन्छ कि जापानिज खाना खानुहुन्छ?
नेपाली खाना मन पर्यो, बिरयानी मन पर्यो, मटन पनि मन पर्यो, मटन सरी मटन पनि मन पर्यो, आलुको परोठा हिजो आज धेरै मन पर्यो, अनि आयुर्वेदिक मन पर्यो, त्यसैले मसला आयुर्वेदिक मन पर्यो, त्यसैले मसलाहरू प्रयोग गरेको खानेकुरा शरीरको लागि राम्रो गर्छ भनेर सुने।
तोङबा?
त्यसैले त्यो पनि विचार गरी आफैले पनि मसलाहरू प्रयोग गरी जापानी नेपाली खाना मिक्स गरेको नयाँ तरकारी पकाइरहेछु। हजुर
अनि नेपाली खाना छ नि त, भात भन्छ नि, राइस।
हजुर, राइस हाम्रो जापान पनि राइस धेरै खान्छ, त्यसैले नेपालमा आएको पनि भात धेरै खाँदैछु। फुटुपटुमा बस्नुहोस्, खाँदा हुन्छ, मिठो लाग्छ, मिठो लाग्छ।
मिठो मिठो लाग्छ हो?
हजुर, तर हजुर पनिरको तरकारी मन पर्यो, पनिर।
दाल भात तरकारी, के को तरकारी? ए अनि अचार?
हजुर, अचार पिरो लाग्छ तर अचार मन पर्यो।
ए ए ए
हजुर, अलिअलि पिरो, हाम्रो देशमा धेरै पिरो नखाने।
है।
हजुर,
अनि यहाँ को को बस्नुहुन्छ त तपाईँहरू? बस्दा कहाँ बस्नुहुन्छ?
म नजिकै दिल्ली बजारमा बसेको अनि एक्लैले बस्छु, नेपालको कोटाको ओनरसँगै बस्दैछु।
ए ए ए यहाँ बस्नलाई कुनै प्रब्लम छैन, समस्याहरू?
हजुर, समस्याहरू बानी भइसक्यो। पानीको सम्बन्धी पनि अलिअलि गाह्रो थिएँ, गाह्रो लाग्यो पहिला, तर बानी भइसक्यो। मेरो कोटाको ओनरले राम्रोसँग मद्दत गरिदिनुहुन्छ।
ए अनि कति उमेरको हुनुभयो तपाईँ, भन्न मिल्छ?
हजुर, मिल्छ। भर्खर जनवरी 12 मा 33 भयो।
33 वर्ष हुनुभयो।
हजुर
नेपालको महिलाहरू गर्ल्सहरूले त उमेर भन्दैनन् नि, थाहा छ तपाईँलाई?
हजुर, त्यो धेरै नेपालीहरूले भन्छ, तर जापानमा आफ्नो खुसीले आफ्नो मिलेको समयमा विवाह गर्न ठिक छ।
डराउँछ। ए ए अनि विवाह गर्ने उमेर त यहाँ त धेरै ढिलो भयो नि त नेपाली युवतीहरू जस्तो तपाईँको त।
हस्, तर जापानमा कहिले जहिले विवाह गरे पनि ठिक छ,
जहिले विवाह गरे पनि ठिक छ।
ठिक छ। धेरै सानोमा मिल्दैन, सरी, तर उमेर अलि अलि ठुलो भइसके पनि आफ्नो मिलेको समयमा गर्न ठिक छ।
तपाईँ त 33 वर्षको भएपछि त धेरै अब त ओल्ड हुन्छ नि फेरि,
हजुर हजुर,
एजेड हुँदैन, एजेड हुँदैन अब, एज बढी हुँदैन भने
एजेड त्यस्तै नेपालमा त्यस्तै विचार गर्नुहुन्छ अरे, तर जापानमा त्यस्तै विचार पहिला पहिला त्यस्तै विचार थियो, तर अहिले चेन्ज गर्दैछ। त्यस पछि विवाह गरे पनि समस्या छैन।
छिट्टै आमा बन्ने रहर छैन, आमा हुने रहर छैन,
हजुर, लहर भनेको गर्न मन लाग्यो भने
इन्ट्रेस्ट आमा बन्नलाई।
त्यो पनि राम्रो हो र। अहिलेसम्म आफ्नो काममा धेरै कोसिस गरेर आएँ, त्यसैले विवाह गरेको थिएन। अब पछि गर्न पनि सक्छु होला जस्तै।
नेपालमै गर्नुहुन्छ नेपाली केटासँग?
खै यो सोच्नु पर्यो।
कस्तो लाग्छ नेपाली केटाहरू?
नेपाली केटाहरू दयालु हुनुहुन्छ होला, दयालु हुनुहुन्छ होला।
दयालु।
हजुर,
कस्तो लाग्छ त? ह्यान्डसम लाग्दैन?
ह्यान्डसम मान्छे, ह्यान्डसम मान्छे पनि देख्छ। हजुर
माया प्रेममा हुनुहुन्छ?
हजुर,
माया प्रेम गर्नुभएको छ?
अहिले छैन।
लभ एफेयर हुनुहुन्छ होला? हो
खै यो टिभीमा भन्नु पर्यो, पर्दैन होला।
पर्यो हुनुहुन्छ? कति वर्षदेखि हुनुहुन्छ?
हजुर,
कति वर्षदेखि लभ अफेयरमा हुनुहुन्छ? कति
ए होइन, हुनु छैन छैन छैन,
लाज लागेको हो?
त्यस्तै।
लाज लाग्छ?
हजुर हजुर हजुर
ए अनि विवाह चाहिँ अब छिटै गर्दै हुनुहुन्छ?
हजुर,
छिटै गर्दै हुनुहुन्छ विवाह चाहिँ?
अब ए छिटै छिटो भनेको जापानमा फर्केपछि होला।
छिटै।
अहिले त नेपालमा काम गर्छु, त्यसपछि गर्न पनि सक्छु होला।
ए अनि नेपाली गीत म्युजिक याद छ? सुन्न थाल्नु भएको छ?
गीतहरू हजुर हजुर सुनेको छु।
कस्तो एउटा गाइदिनु न।
ए तोなんだっけ、レッサンフィリリレッサンフィリリउदेरा जान्की, त्यसपछि के हो, तर लेसान फिरिरी सबैजना थाहा छ होला।
गाइदिनु त ल सबैले। ल ल सुरु गर्नु तपाईँले, अरूले हेल्प गर्नुहुन्छ ल।
लेसान फिरिरी कोही पनि सुन्दैन, कोही पनि गाउँदैन।
गाउनु, एकपल्ट गाउनु ल ल,
धन्यवाद भाइ।
क्यामेरा अगाडि आउनु,
रेशम फिरिरी उडेर जाउँ कि डाँडैमा भन्ज्याङ रेशम
सबैजना।
तपाईँले पनि यता हेरेर भनिदिनु ल।
फिरिरी, रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडैमा भन्ज्याङ रेशम फिरिरी। एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई डाकेको, रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडैमा भन्ज्याङ रेशम
ताली ताली।
ए धेरै मिठो मिठो, धन्यवाद।
फिरिरी। धन्यवाद।
तपाईँलाई डान्स, नेपाली डान्स गर्न जान्नुभयो?
त्यो आउँदैन, सरी आउँदैन।
जापानिज चाहिँ
जापानिजहरूले त्यति नाच्दैन।
हो र?
हजुर।
अनि जापानिज एउटा सङ मिठो गाइदिनु न त जापानिज।
ए जापानिज गीत लाज लाग्यो, लाज लाग्यो।
लाजै लाग्यो?
हजुर।
तपाईँ त अनि राम्रै ब्युटी हुनुहुन्छ, यो म्युजिकमा मोडलिङ गर्न मन लाग्दैन? मोडल हुनलाई
मोडेल हो, त्यस्तै कुरा विचार गरेको थिएन अहिलेसम्म, त्यस्तै कुरा विचार गरेको छैन अहिलेसम्म।
अफर आयो भने
अफर आयो भने नेपालमा ए हो गर्छु।
गर्ने
हजुर, धेरै रमाइलो छ नि।
हो है?
हजुर।
डान्स गर्नुपर्छ
ए अभ्यास गर्नु पर्यो। हजुर
पर्यो, हिरोसँग
हजुर। ए त्यस्तै भिडियो बनाउने अभ्यास, धेरै अभ्यास गर्नु पर्यो, साडी लगाएर अभ्यास गर्नु पर्यो। हजुर।
डाइटिङ गर्नु पर्ला,
डाइटिङ? डाइटिङ भनेको के हो?
फिजिकल मेन्टेन, तपाईँको फिजिक मेन्टेन क्या, फिजिकल बडी मेन्टेन, बडी।
फिजिकल मेन्टेन, ए त्यो पनि गर्नु पर्यो।
मिठो हाँस्नु हुँदो रहेछ नि त।
धन्यवाद। मेरो नेपाली जापानी नाम, जापानी फ्यामिली नाम ओ हाँसी भन्छ, छोटो बनाएर हाँसी भन्छ। त्यसैले हाँसी भनेको स्माइल भन्ने माने हो रे। त्यसैले प्रहरी साथीहरूले हाँसीजी भनेर बोलाइदिनुहुन्छ।
ए हाँसीमा हाँसी गयो।
त्यो पनि खुसी, स्माइल भन्ने माने भएकोले मलाई खुसी लाग्यो, राम्रो माने होला।
ए अनि तपाईँ त नेपाली नाम सुप्रभा राख्नु भएको रहेछ होइन?
हजुर हजुर। यो नेपाली भाषा सिक्नु भएको सायामी देवेन्द्रजी भन्ने जापानमा बस्दै हुनुहुन्छ, शिक्षक हुनुहुन्छ नेपाली भाषाको। उहाँले मलाई राखिदिनु भयो। नेपालमा आएपछि काम गर्न सजिलोको लागि, नेपालीहरूले याद राख्न सजिलोको लागि सुप्रभा भन्ने नाम राखिदिनु भयो, बनाइदिनु भयो।
ए
हजुर।
अनि तपाईँ यसरी राम्री हुनलाई, ब्युटी हुनलाई मेकअप कति गर्नुहुन्छ टाइम? मेकअप
मेकअप 15 मिनट।
के के गर्नुहुन्छ?
काठमाडौँमा घाम ताप्यो, त्यसैले एकदम महत्त्व सनब्लक लगाउनु पर्यो। हलुका मात्र मेकअप गर्छु। हजुर। नेपालीहरूको केटीहरू आँखा ठुलो हुन्छ अनि गाजर पनि राम्रोसँग लगाइदिनुहुन्छ। त्यो जस्तै पनि गर्न मन लाग्यो, तर मलाई हलुका भने पुग्छ।
पुग्छ?
पुग्छ भन्ने कुरा होइन, मिलेको हलुका मेकअप जस्तो लाग्यो आफूले।
ओठमा लाली, ओठमा रातो लाउँछ नि, लिपस्टिक
लाली कहिलेकाहीँ साडी लगाउने बेला लिपस्टिक लगाउनु पर्यो। हजुर।
लाउनुहुन्छ तपाईँ?
राम्रो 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 लाग्यो।
लाग्छ?
हजुर
अनि नेपाली केटीहरू त यो कानमा नाकमा पनि के के लाउँछन् नि,
हजुर। जापानमा होइन, म छैन मसँग, त्यसैले लगाउँदैन, नलगाउने नबनाउने।
नबनाउने नबनाउने नलगाउने किन
जापानमा लगाउने मन छैन, तर नेपाली केटीहरूको हेरेर ब्युटिफुल जस्तो लाग्छ, तर मैले गर्दिनँ, दुख्छ होला।
है? हो र?
हजुर।
तपाईँको हेयर स्टाइल कस्तो हो?
हेयरस्टाइल लामो बनाउँदैछु। हजुर।
अहिले चाहिँ कुन टाइपको हो? नेम के हो यो हेयर स्टाइलको?
के भन्छ यो थाहा छैन। के भन्छ यो? पचिकारी भन्छ अरे। दिदीले सिकाइदिनुहुन्छ।
कति हाँस्नु भएको तपाईँ?
हस् हजुर हजुर हजुर।
हाँसिरहनु भएको।
धन्यवाद।
अनि रमाइलो लागेको छ काठमाडौँमा बस्न यो गर्न?
हजुर, रमाइलो लाग्छ अनि नेपालीहरू दयालु हुनुहुन्छ जस्तो लाग्छ। हजुर। विभिन्न मद्दत पनि गरिदिनुहुन्छ। हजुर।
अनि ट्राफिकको यो म्यानेज गरिरहनु भएको छ, कतिको समस्या हुन्छ?
हजुर। ए अहिले आजको प्रोग्राम ट्राफिक प्रहरीसँगै गर्दैछौँ। अनि जेब्रा क्रसिङ आकाशे पुल मात्र बाटो काट्नुहोस् भन्ने कुरा सिकाउँदैछौँ। यदि जताभावी बाटो क्रस गर्ने मान्छे हुनुहुन्छ भने बोलाएर प्रहरी दाइले सिकाउँदै हुनुहुन्छ।
तपाईँ पनि सिकाउनुहुन्छ?
म पनि सिकाउँछु। अनि नआउनको लागि जेब्रा क्रस जानुहोस् पनि के भन्छ पताउँछु। अनि
कतिको गाह्रो भएको छ त? गाह्रो।
गाह्रो छ, मान्छेले थाहा छैन त छ होला त्यस्तै जेब्रा क्रस आकाशे पुलबाट जानु पर्यो भन्ने कुरा, तर पालना गर्ने बानी बनाउनु पर्यो, ट्राफिक नियम पालना गर्ने बानी बनाउनु पर्यो। त्यसैले मान्छे पनि पालना गर्नु पर्यो। अनि जेब्रा क्रस पनि राम्रोसँग राख्नु पर्यो, लेख्नु पर्यो। अहिले मेटाउन जस्तो लाग्यो नि, त्यसैले जेब्रा क्रस पनि राम्रोसँग ठक्क बनाउनु पर्यो, पेन्टिङ राम्रो पेन्टिङ गर्नु पर्यो जस्तो लाग्यो। अनि हिजो आज ट्राफिक बत्ती पनि काठमाडौँमा बाह्र तौमा सुरु भयो। त्यो पनि मान्छेलाई ट्राफिक बत्ती पनि पालना गर्नुहोस् भन्ने कुरा बुझाएर दिँदैछु। रातोमा रोक्नु पर्यो, हरियोमा दायाँ बायाँ हेरी त्यसपछि गाडी छैन भने जानुहोस्। अनि हरियोको जिप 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 भने जान सुरु गर्ने मिल्दैन, त्यसपछि रातो भइहाल्छ। त्यसैले जिप जिप गर्यो भने रोक्ने, त्यस्तै पनि सिकाउन चाहन्छ, त्यस्तै होला नि। हजुर। अनि आफ्नो घरमा बच्चालाई पनि ट्राफिकको नियम सिकाउनुहोस्, त्यस्तै पनि बनाएर हामी ट्राफिक प्रहरीसँगै दिँदैछु।
जस्तै दाइ नजिक आइदिनु न, उहाँ
ल भन्नुहोस् त।
ल भन्नुहोस्।
नजिक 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 सहयोग गर्न उहाँदेखि आउनुभएको छ। तपाईँ ट्राफिक सरोज केसीजी हुनुहुन्छ यहाँ ट्राफिक म्यानेज गर्नको लागि, उहाँले सहयोग गर्ने क्रममा कस्तो व्यक्ति हुनुहुन्छ उहाँ? खास जाँगर फुर्ती आँट साहस।
उहाँ एकदम यो ट्राफिक सम्बन्धी अवेरनेस यो जनचेतना कार्यक्रम गर्नको लागि उहाँ एकदम अगाडि अग्रपन्थीमै भएर चाहिँ यो हामीलाई सहयोग गर्नुभएको छ। र उहाँले चाहिँ ट्राफिक सम्बन्धी रुल्सहरू र ट्राफिक सम्बन्धी ट्राफिकलाई चाहिँ कसरी चाहिँ जनता आफ्नो सुरक्षित तरिकाले आफ्नो स्थानमा पुग्न सकिन्छ भन्नाले उहाँले चाहिँ यो गर्नुभएको मेहनत, यो गर्नुभएको यो सहयोग, योप्रति हामी उहाँप्रति एकदम आभारी छौँ। हेर्नुहोस् है, उहाँले चाहिँ यो गर्नुभएको सहयोग यो विगत उहाँ धेरै वर्ष भइसक्यो नेपालमा आएर यो ट्राफिक जनचेतना अवेरनेस कार्यक्रम उहाँले गर्नुभएको। र उहाँ यहाँ मात्र नभई उहाँ ठाउँ ठाउँमा ठाउँ ठाउँ यो काठमाडौँको चाहिँ ठाउँ ठाउँ सडकमा गएर बानेश्वर चोक भयो,
सानो घरमा
बानेश्वर चोक भयो, अनि त्यसपछि उहाँ केशरमहल भयो, यो ठाउँ ठाउँ चोकमा गएर चाहिँ उहाँले सहयोग गर्दै आउनुभएको छ।
अनि तपाईँलाई यस्तो बोक्न मन लाग्दैन?
उहाँ
जापानको प्रहरी गरेको बेला यो बोकेको थिएँ, त्यो बोकेर म पनि प्रहरी हुने त्यस भलन्टियरको काम गर्छु।
बोक्न ए भोलन्टियर
भोलिन्टियर
भलन्टियर अहिले त कुरा गर्न दुःख दुःख लाग्छ होला, राम्रोसँग नेपाली भाषा बोल्नु पर्यो जस्तै लाग्छ होला, त्यसैले सुनेर मात्र पुग्छ भ्याउँछ पुग्छु।
बोक्न मन लाग्दैन अहिले?
उहाँ जस्तै चाहिँ अर्को एकजना हाम्रो आउनु भएको छ, उहाँ तलतिर हुनुहुन्छ है।
हजुर
उहाँ एकजना जापानबाट दुईजना साथी आउनु भएको छ।
हजुर, दुईजना
दुईजनाले चाहिँ जहिले कन्टिन्यू चाहिँ यो ट्राफिक सम्बन्धी जनचेतना कार्यक्रम उहाँले त्यहाँ वीर हस्पिटलमा गर्नुहुन्छ, उहाँले भोट आइडी गर्नुहुन्छ। यसका साथसाथै उहाँले यही मात्र नभइकन अन्य चाहिँ अब सवारी साधन चालकहरूलाई कसरी चाहिँ पैदल यात्रुलाई पेडिस्ट्रियनलाई फर्स्ट प्रायोरिटी दिने भन्ने कुरा उहाँले सिकाउँदै आउनुभएको छ। त्यस्तै गरी हाम्रो यो पैदल यात्रुहरूलाई चाहिँ पनि उहाँले सिकाउँदै आउनुभएको छ। ठाउँ ठाउँ यो काठमाडौँ भ्याली, काठमाडौँको हकमा चाहिँ यो स्कुलमा गएर कलेजहरूमा गएर उहाँहरूले प्रोग्राम लिइरहनु भएको छ।
अन्तिममा के छ भन्नुपर्ने, केही छ नेपालीहरूलाई?
हजुर, कृपया ट्राफिक नियम पालना गर्नुहोस्।
बस गुड,
अनि अरूलाई पनि, अरू सानो बच्चालाई पनि नमुना देखाउनुहोस्, नमुना राम्रोसँग नमुना देखाउनुहोस्, सिकाउनुहोस्।
सिकाउनु
अनि दमादम नेपालको ट्राफिक राम्रो हुन्छ, राम्रो के भन्छ, राम्रो राम्रो जान्छ।
राम्रो हुँदै जान्छ, राम्रो हुँदै।
हस्, धन्यवाद। हजुर,
अनि तपाईँको के हो युट्युब च्यानल पनि छ क्या हो?
हस्, कृपया मेरो युट्युब च्यानल पनि बनाउँदैछु, त्यो पनि हेरेर सब्सक्राइब गर्नुहोस्।
सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, अनि
सेयर गर्नुहोस्, लाइक गर्नुहोस् अनि अरूलाई पनि फैलाउनुहोस्। म अर्को भिडियो पनि बनाउँछु। हस्। अनि आज सबैजना आइदिनु भएकोमा, हाम्रो इन्टरभ्यू हेर्नु भएकोमा वरिपरिको मान्छेहरू पनि धन्यवाद। तपाईँ एकजनाले अरू एकजना साथीलाई सिकाउनुहुन्छ भने दुईजनाले सिकाउँछ। त्यस्तै गरेर बिस्तारै ओल नेपालभरि ट्राफिकको नियम पालना गर्ने बानी फैल्याउँ भन्न चाहन्छु।
यति हो?
यति हजुर। अनि ट्राफिक प्रहरीको इसारा पनि मान्नुहोस्।
हो?
तपाईँहरूको नागरिकहरूको लागि काम गर्दै हुनुहुन्छ, त्यो पनि बुझेर ट्राफिक प्रहरीको इसाराहरू भन्नुभएको कुराहरू सुनेर मान्नुहोस्। बुझ्नुहुन्छ? हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद।
यो अरूलाई सिकाउनुहोस्, ट्राफिकको लाइन पनि पालना गर्नुहोस्।
पढिरहेका छौँ, कृपया ध्यान दिएर सुनिदिनु भयो र आफ्नो व्यवहारमा लागू गर्नुहुनेछ भन्दै म हजुरहरूको यो दिएको समयलाई कृतज्ञता व्यक्त गर्दै अन्त्य गर्न चाहन्छु।
हजुर, तपाईँ जेब्रा क्रसिङबाट किन क्रस नगरेको?
धन्यवाद।
यताबाट फुटपाथबाट जानुहोस् है, फुटपाथबाट जानुहोस् है।
ट्राफिक उज्यालो अभियान अन्तर्गत यो हाम्रो 3 महिने जनचेतना कार्यक्रम अन्तर्गत यहाँ आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु, हार्दिक स्वागत गर्दछु।
यता यता
तपाईँ हाम्रो सानो लापरवाहीले गर्दा ठुलो क्षति हुन सक्छ, ठुलो दुर्घटना निम्ताउन सक्छ। त्यसैले हामी जहिले पनि सडक यात्रा गर्दा पैदल यात्रु आफ्नो सुरक्षित तरिकाले पैदल यात्रुहरू गन्तव्यमा पुग्दा हामीले जहिले पनि जेब्रा क्रसिङको प्रयोग गर्नुपर्छ, आकाशे पुलको प्रयोग गर्नुपर्छ, त्यस्तै गरी सडकको फुटपाथबाट हिँड्ने बानी बसाल्नुपर्छ भन्दै हजुरलाई यो हामीले पर्चा पम्पलेट दिएका छौँ। कृपया यो पढिएर दुईजना यहाँ पढेर आफ्नो व्यवहारमा लागू गर्नुहोला र आफ्नो भोलि आने सन्ततिहरूलाई पनि सिकाउनु हुन र आफ्नो साथी सर्कलहरूलाई पनि सिकाउनु हुन म विनम्र अनुरोध गर्दछु। तपाईँ हाम्रो सानो लापरवाहीले गर्दा भोलि बिहान ठुलो क्षति हुन सक्छ, ठुलो दुर्घटना निम्ताउन सक्छ। सानो संयमताले हाम्रो जीवन सुरक्षित तरिकाले आफ्नो गन्तव्यमा पुग्न सकिन्छ भने किन नगर्ने त भन्ने हाम्रो यो लेखिएको छ। कृपया ध्यान दिएर पढिदिनु होला। यति भन्दै हजुरले दिएको यो महत्त्वपूर्ण समयलाई, हजुरले दिएको यो महत्त्वपूर्ण समयलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
फुटपाथबाट आउनुहोस् दाइ, यता भित्र।
कृपया आकाशे पुलबाट मात्र बाटो काट्ने बानी बसालौँ। आकाशे पुलबाट मात्र बाटो काट्नेमा पुग्नको लागि आफू सुरक्षित तरिकाले कसरी आफ्नो गन्तव्यमा पुग्न सकिन्छ भन्ने तरिकाले हामीले हजुरहरू समक्ष दुई चारवटा कुरा भन्न गइरहेका छौँ। कृपया ध्यान दिएर सुनिदिनु होला। र यो हाम्रो पर्चा पम्पलेट छ, यो पर्चा पम्पलेट हेरेर र पढिदिएर सुनिदिनु म विनम्र अनुरोध गर्दछु। र तपाईँ हामी सुरक्षित तरिकाले आफ्नो गन्तव्यमा पुग्नको लागि कसरी हामी पैदल यात्रुले कसरी सडक प्रयोग गर्ने भन्दाखेरि पहिलो कुरा आकाशे पुलको प्रयोग गर्नुहोस्, अनि दोस्रो कुरा जेब्रा क्रसिङको प्रयोग गर्नुहोस्, तेस्रो कुरा सडकबाट हिँड्दाखेरि सडकको बिचभागबाट नहिँडौँ, सडकको फुटपाथबाट हिँडौँ, अनि सडक किनाराबाट नहिँडौँ, सडकको फुटपाथ जहाँ फुटपाथ छ त्यहाँबाट हिँडौँ। सडकमा निस्किँदाखेरि एक्कासी ननिस्कौँ र सडकमा निस्किँदाखेरि जहिले पनि सवारी साधनको गति अलि स्पिड हुने भएकोले सवारी साधनको गति हेरिकन मात्र निस्किने बानी बसालौँ। त्यसै गरी तपाईँ हामी सडकमा हिँड्दाखेरि जहिले पनि सवारी साधनको पछाडि हामी सिधा गइरहेछौँ, सवारी साधन पछाडि आइरहेछ, त्यसैले जहिले पनि आफ्नो सवारी साधनको अपोजिट तरिकाले हिँडौँ, किनकि त्यो सवारी साधनको गति थाहा पाउने हिसाबले र आफू सुरक्षित हुने हिसाबले पनि जहिले पनि आफूले बाटो काट्दा हिँड्दा जहिले पनि सवारी साधनको अपोजिट दिशातिरबाट हिँड्ने मात्र बानी बसालौँ। त्यसै गरी हामी सुरक्षित तरिकाले आफ्नो गन्तव्यमा पुग्नको लागि र आफ्नो यो सानो आफ्नो यो जीवनको अमूल्य जीवनको लागि बचाउनको लागि र आफू कसरी चाहिँ आफ्नो गन्तव्यमा सुरक्षित पुग्नको लागि भनेर यो तिनवटा चारवटा कुरा भनिरहेको छु। कृपया ध्यान दिएर सुनिदिनु होला। र यो हाम्रो पर्चा पम्पलेट छ, पर्चा पम्पलेट पनि राम्रो तरिकाले पढिदिनु होला। र जहिले पनि जहाँ जेब्रा क्रसिङ छ हामी पैदल यात्रुको लागि जहाँ पनि जेब्रा क्रसिङ छ, आकाशे पुल छ, सडकको फुटपाथ छ, हाम्रो सानो लापरवाहीले गर्दाखेरि भोलि बिहान ठुलो क्षति हुन सक्छ, ठुलो दुर्घटना हुन सक्छ। त्यसैले तपाईँ हाम्रो सानो संयमताले, सानो बुद्धिमानीले हाम्रो सुरक्षित यात्राको लागि सहज हुन्छ भन्ने भन्नाले सडकको बिचबाटमा एक्कासी
मेन त यसको हो नि।
अमिला भएको हुनाले सबै महानुभावहरू यहाँ सहयोग गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछौँ।
ननिस्कौँ, सवारी साधनको गति हेरिकन मात्र निस्किने बानी बसालौँ, सडकको बिचबाटबाट नहिँडौँ। तपाईँ हामी सुरक्षित यात्राको लागि सडक पैदल
धन्यवाद।
सर नमस्कार।
यात्रुको सुरक्षा जीवन रक्षा, पैदल यात्रुको सुरक्षा जीवन रक्षा भन्ने नाराका साथ
एकैछिन
हुनेछ।
तपाईँ हामी सुरक्षित स्थानमा
हजुर
यता।
सुरक्षित तरिकाले गन्तव्यमा पुग्नको लागि आफूले जहिले पनि जेब्रा क्रसिङको प्रयोग गर्नुपर्छ।
कसैको ज्यान बचाउँछ। सहयोग नै सबैभन्दा ठुलो धर्म हो।
जेब्रा क्रसिङबाट प्रयोग गर्दा हामी सुरक्षित तरिकाले आफ्नो गन्तव्यमा सहज तरिकाले पुग्न सकिन्छ भने त्यस्तै गरी
आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ।
दिदी नमस्कार।
आदरणीय आमा बुवा तथा वयोवृद्ध
जेब्रा क्रसिङ नभएको ठाउँबाट नआउनुहोस्।
सडकमा हिँड्दाखेरि जहिले पनि फुटपाथको प्रयोग गर्नुहुन म हजुरहरू समक्ष विनम्र अनुरोध गर्दछु।
अनि एकैछिन यहाँ सुन्नुहोस् सरको कुरा। हजुर
अकस्मात दुवै मृगौलाले काम गर्न नसक्ने अवस्था भएकोले
कृपया यो ट्राफिक उज्यालो अभियान अन्तर्गत हजुरलाई स्वागत गर्न चाहन्छौँ। कहाँबाट बाटो काट्ने, पैदल यात्रुले कसरी बाटो काट्ने, आफ्नो गन्तव्यमा कसरी पुग्ने भन्ने हाम्रो यो ट्राफिक उज्यालो अभियान अन्तर्गत यो 3 महिने जनचेतना कार्यक्रम छ। त्यसैले गर्दाखेरि हजुरले कसरी सुरक्षित भइन्छ भन्ने हिसाबले हजुर हामी सिकाउन गइरहेका छौँ र आफ्नो व्यवहारमा पनि लागू गर्नुहुनेछ भन्दै म हजुरहरूसम्म चाहिँ यो हाम्रो यो बुँदामा लेखिएको छ, यो पढेर चाहिँ आफ्नो जीवनमा उतार्न म हजुरहरूसमक्ष अनुरोध गर्दछु।
धन्यवाद। अनुरोध सहयोग हुनेछ।
पैदल यात्रुहरू कसरी सुरक्षित तरिकाले आफ्नो गन्तव्यमा पुगिन्छ भन्ने कुरा यहाँ लेखिएको छ र आफू जहिले पनि आफ्नो सुरक्षित तरिकाले आफ्नो गन्तव्यमा पुग्नको लागि जहिले पनि जेब्रा क्रसिङबाट मात्र बाटो काट्ने बानी बसालौँ।
मास्क लगाएको
हजुर, फोहोर हावा फोहोर भएकोले लगाउनु पर्यो हो र नि।
हो र? एकछिन मास्क बिना गाह्रो हुन्छ।
सर नमस्कार। हजुर, यो पढेर पालना गर्नुहोस्। अरूलाई, अरू बच्चालाई पनि सर जेब्रा क्रसबाट जानुहोस् अलि अगाडि। ल, बच्चाको दुर्घटना थियो, यो फेरि नहुनको लागि अरू बच्चालाई पनि सिकाउनुहोस्। आफैले ट्राफिक नियम पालना गर्नुहोला। जेब्रा क्रसबाट जानुहोस्, जेब्रा क्रस प्रयोग गर्नुहोस्, जेब्रा क्रस प्रयोग गर्नुहोस्। सर ट्राफिक बत्ती पनि पालना गर्नुहोस्। यहाँ त खेर 12 ठाउँमा सुरु भयो, अनि बिस्तारै अझै पनि ट्राफिक बत्ती सुरु हुन्छ, बुझ्नुभयो? ट्राफिक बत्ती पनि पालना गर्नुहोस्, अरूलाई पनि सिकाउनुहोस्। दिदी पाल्नु हो, धन्यवाद दिदी। ट्राफिक बत्ती सुरु भयो, ट्राफिक बत्ती सुरु भयो, पालना गर्नुहोस्। ल, पालना गरिरहनुहोस्। ट्राफिक बत्ती बढ्न थाल्यो यो 12 ठाउँमा। ट्राफिक बत्ती पालना गर्नुहोस्।
हो ल
हजुर, अनि मान्छेलाई पैदल यात्रुलाई प्राथमिकता दिनुहोस्।
हजुर ल।
हजुर, ट्राफिक बत्ती बढ्न थाल्यो, त्यो पनि पालना गर्नुहोस्। हजुर, पालना गर्नुहुन्छ? हजुर,
यो हामीले चाहिँ गरिदिनु पर्ने ट्राफिक
गरिदिनु पर्ने कुरा हो।
त्यसको लागि।
सर कताबाट आउनुभयो तपाईँ? फुटपाथबाट जानुहोस्। ट्राफिक बत्ती पालना गर्नुहोस्। हस्, ल अरूलाई पनि सिकाउनुहोस्। नमस्कार दिदी, जेब्रा क्रसबाट जानुहोस्।
बानी बसालौँ, सडकको फुटपाथबाट नहिँडौँ, जेब्रा क्रसिङबाट मात्र बाटो काट्ने, सडकको फुटपाथबाट हिँडौँ, जेब्रा क्रसिङबाट मात्र बाटो काटौँ र आकाशे पुलको प्रयोग गर्नुहुन म विनम्र अनुरोध गर्दछु। सडक पैदल यात्रु महानुभावहरूलाई आकाशे पुलको प्रयोग गरिदिनु मात्र बाटो काट्नु होला र
धुवाँ धुलो एकदम छ है, धुवाँ धुलो एकदम लाग्छ, धुवाँ
हजुर,
सडकको फुटपाथको प्रयोग गरिदिन
धुलो
हजुर, हजुर, लाग्छ,
म विनम्र अनुरोध मात्र बाटो काटौँ दिदी, जेब्रा क्रसिङबाट
निकाल्ने।
ज्वरो लाग्छ, त्यसैले मास्क लगाउनु पर्यो।
काटौँ, आकाशे पुलको प्रयोग गरौँ, जेब्रा क्रसिङबाट मात्र बाटो काटौँ,
हजुर
मास्क बिना एकछिन पनि बस्न तपाईँलाई गाह्रो हुन्छ?
हजुर
गाह्रो हुन्छ मास्क बिना, विदाउट मास्क।
हजुर हजुर दिदी, फुटपाथबाट आउनुहोस्, यता यता। हजुरको सुरक्षितको लागि मूल सडक होइन, फुटपाथबाट जानुहोस्। हस् हस्,
सडकको फुटपाथबाट मात्र हिँडौँ, आकाशे पुलको प्रयोग गरौँ, बाटो काट्दा जेब्रा क्रसिङको प्रयोग गरौँ,
जेब्रा क्रसबाट जानुहोस्, जेब्रा क्रस, जेब्रा क्रसबाट जानुहोस्।
जेब्रा क्रसिङबाट मात्र बाटो काट्ने बानी बसालौँ, आकाशे पुलको प्रयोग गरी बाटो काटौँ र सडकको फुटपाथबाट हिँडौँ, सडकबाट नहिँडौँ, सडकको किनारबाट नहिँडौँ।
जेब्रा क्रसबाट जानुहोस्।
ल सडकमा पैदल यात्रुहरू निस्किँदाखेरि जहिले पनि आफू सम्यक तरिकाले सवारी साधनको गति हेरिकन मात्र सडकमा निस्किने बानी बसालौँ।
भयो, फोटो पनि खिच न, खोइ त खतरा टाइपको फोटो पनि बेला बेला निस्कि भएन।
प्रयोग गरौँ, आकाशे पुलको प्रयोग गरौँ र सडकको फुटपाथबाट मात्र हिँड्ने बानी बसालौँ। पैदल यात्रु महानुभावहरूलाई म के अपिल गर्न चाहन्छु भने आफू सुरक्षित तरिकाले आफ्नो गन्तव्यमा पुग्नको लागि, आफू सुरक्षित तरिकाले आफ्नो गन्तव्यमा पुग्नको लागि जहिले पनि बाटो काट्दा जेब्रा क्रसिङबाट मात्र बाटो काटौँ र आकाशे पुलबाट मात्र बाटो काट्ने बानी बसालौँ। त्यस्तै गरी सडकको फुटपाथबाट मात्र हिँडौँ, सडकको फुटपाथबाट मात्र हिँडौँ। सडकमा निस्किँदा एक्कासी ननिस्कौँ, दायाँ बायाँ हेरिकन सवारी साधनको गति हेरिकन मात्र सडकमा निस्किने बानी बसालौँ। त्यस्तै गरी हाम्रो उपत्यकामा अहिले 14 ठाउँमा ट्राफिक लाइटबाट गाडी सवारी आगमन भइरहेको छ र त्यहाँ रेड लाइट बलिरहेको हुन्छ। त्यही पनि हामी महानुभावहरूले बुझी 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 पनि बाटो क्रस गर्न खोजिरहेका छौँ। त्यो तपाईँ हाम्रो सानो गल्ती हो, ठुलो गल्ती हो, त्यसले भोलि बिहान ठुलो दुर्घटना निम्ताउन सक्छ। त्यसैले ग्रिन लाइट बलेको बेलामा, हरियो बत्ती बलेको बेलामा मात्र बाटो काट्ने बानी बसालौँ। हरियो बत्ती बलेकोमा बाटो काट्ने बानी बसालौँ। लाइट भएको अवस्थामा यदि अन्य ठाउँमा चाहिँ जेब्रा क्रसिङको प्रयोग गरौँ, आकाशे पुलको प्रयोग गरौँ र सडकको फुटपाथबाट हिँड्ने बानी बसालौँ। सडकको फुटपाथबाट मात्र हिँड्ने बानी बसालौँ र जेब्रा क्रसिङको प्रयोग गरौँ। यति भन्दै हजुरहरूले यो आफूले सिकेको कुरा, आफूले जानेको कुरा आफ्नो सन्ततिलाई, आफ्नो साथी सर्कललाई सिकाउनुहुनेछ र आफ्नो व्यवहारमा लागू गर्नुहुनेछ भन्दै हजुरहरूको यो सुनिदिनु भयो, यो हजुरहरूले व्यवहारमा उतार्नुहुनेछ भन्दै म।